मात्रै हो पिएको, मात्रै हो पिएको, लम्न मैले चाँदै नै देखेको।
सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपालमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ।
यताबाट, यताबाट।
स्वस्तिमा।
ताली बजाएर एकपटक हाम्रो कार्यक्रमको शोभा बढाइदिन अनुरोध गर्दछु। हामी आजको यस कार्यक्रममा निकै रमाइलो गर्नेछौँ। विजयादशमीले छोइसकेको छ हामीलाई। आज हामी दोस्रो दिनमा छौँ र यही वरिष्ठ अभिनेत्री, हास्य साम्राज्ञी श्री वसुन्धरा भुसालज्यूलाई कैयौँ व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। ती देवीहरूलाई साँच्चै नै हाम्रो तर्फबाट सम्मान अनि सलाम। यो सम्मान पत्र पढ्न चाहन्छु म। राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्मान पत्र श्री वसुन्धरा भुसालज्यू, व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। आयोजक तथा दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानका लागि म यो स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू। नेपाली पारिवारिक चलचित्र सन्तान 2014 सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै गरी अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री, सदाबहार अभिनेत्री पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै यो अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरे अभिनेत्री निर्देशक 55बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र जगत र हास्य विधामा सफल अभिनेत्रीको भूमिका निर्वाह गर्दै अभिनय, निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु। कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत 2072बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हासिल गर्नुभएको मुरी मुरी धन्यवाद दिन चाहन्छु यो संयोगको लागि। नवरात्रिभर हामी 9जना देवीलाई पुज्छौँ। महासरस्वती, महालक्ष्मी र महादुर्गाका 9जना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज राखिदिनु हुनको लागि आदरणीय भुवन चन्द दिज्यूलाई हार्दिक अनुरोध गर्दछु। राम्रोसँग खिचिदिनु होला फोटो। एकदमै सुखद संयोग हो यो सबैजनालाई एकै ठाउँमा देख्नु।
अब यो हाम्रो यो दशैं महान चाड नवदुर्गाले हामी सबैलाई शान्ति, समृद्धि र सबको कुशल मङ्गलको कामना म गर्दछु। धेरै धेरै धन्यवाद। नमस्कार।
जिन्दगानी घाम छाया